A current of 10 ampere is flowing in an equilateral triangle of side 1 meter as shown in the figure. Find the magnetic field at the center of triangle भनेको छ। कहिलेकाहीँ सेन्टरको सट्टा हामीलाई सेन्ट्रोइड पनि भन्न सक्छ। अब यसमा सेन्ट्रोइड भनेको चाहिँ यस्तो भयो। अब हामीले यसो बुझ्दाखेरि यो एङ्गल चाहिँ 30 डिग्रीको हुनु पर्यो, यो एङ्गल चाहिँ 30 डिग्रीको हुनु पर्यो, अनि बल्ल दुईटा जोडिएर कति हुन्छ भन्दाखेरि 60 डिग्री हुन्छ। सिमिलरली यो पनि 30 डिग्री, यो पनि 30 डिग्री, यो पनि 30 डिग्री, यो पनि 30 डिग्री, यो 90 डिग्री हुन्छ। किन भन्दा मैले यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन ताने हो एल्टिट्युड। यो कति डिग्रीको हुनु पर्यो अब 60 डिग्रीको। यो 60 डिग्रीको भयो भने बल्ल फेरि यो बिओ, यसलाई मैले डी माने, बिओडी भन्ने ट्रायङ्गल पनि हाम्रो 180कै हुन्छ। अब मैले ट्रायङ्गल बिओसी भन्ने ट्रायङ्गललाई मैले बाहिर बनाएँ भने यो हाम्रो बी भयो, यो हाम्रो सी भयो, यो हाम्रो ओ भयो, यो हाम्रो डी भयो। यो कति डिग्रीको छ? 90 डिग्रीको। यो कति डिग्रीको छ? 30 डिग्रीको। यो कति डिग्रीको छ? 60 डिग्रीको। अब मलाई चाहिँ हेर यो साइडको लेन्थ निकाल्नु छ, मैले यसलाई आर माने। किन भन्दा मलाई यो साइडको लेन्थ किन निकाल्नु छ भनेर थाहा पाउँदाखेरि बायोट सेपार्ट लको एप्लिकेसनमा इन्फाइनाइटली लङ स्ट्रेट कन्डक्टरको निकाल्दाखेरि बी भनेको चाहिँ के हुन्थ्यो formula? Mu naught I divide by 4 pi r sine theta 1 plus sine theta 2 हुन्थ्यो। अब यसमा आर निकाल्न पर्यो। आर भनेको चाहिँ हेर यो कन्डक्टरको पर्पेन्डिकुलर डिस्टेन्स हुन्थ्यो अथवा म्याग्नेटिक डिस्टेन्स, यसलाई मैले पर्पेन्डिकुलर डिस्टेन्स भनेर माने आर। अब यो निकाल्नको लागि मैले एङ्गल tan theta use गरेँ। रेस्पेक्ट टु एङ्गल यो निकालेँ मैले 60 डिग्रीको रेस्पेक्टमा। तपाईँहरूले हेर यो 30 डिग्रीको रेस्पेक्टमा निकाल्न सक्नुहुन्छ, म दुइटै निकालिदिन्छु। With respect to angle 60 degree गरेँ भने tan theta भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हो। पर्पेन्डिकुलर भनेको रेफरेन्स एङ्गलको अपोजिट, हाम्रो साइड के भयो? बिडी भयो, डिभाइड बाई डिओ भयो। बिडी भनेको चाहिँ हाम्रो 0.5 मिटर हुन आउँछ, डिभाइड बाई डिओ भनेको चाहिँ आर भयो। किन 0.5 भन्दाखेरि हेऱ्यो इक्विलेटरल ट्रायङ्गल 1 1 मिटर छ भने यहाँबाट ठ्याक्क आधी भनेको 0.5 हुन्छ, आधी भनेको चाहिँ 0.5 मिटर, 0.5 मिटर हुने भयो। अब tan 60 भनेको चाहिँ √3 भयो, equals to 0.5 divide by r भयो। आर भनेको चाहिँ के हुने भयो भन्दाखेरि 0.2886 हुने भयो मिटरमा। अब तपाईँहरूले tan 30 degree लाउनुहुन्छ भने पनि सिमिलरली त्यही नै आउँछ। मैले निकालिदिन्छु यसलाई अनि म मेटिदिन्छु। tan 30 degree यदि तपाईँहरूले tan 30 को रेफरेन्स एङ्गल लाउनुहुन्छ भने यसको opposite R divide by base भनेको चाहिँ बिडी हुने भयो। tan 30 भनेको 1/√3 हुने भयो। आर डिभाइड बाई बिडी भनेको चाहिँ 0.5 भयो। Therefore R equals to 0.5 divide by √3 हुन्छ र सिमिलरली आर भनेको चाहिँ 0.222886 मिटर नै आउँछ, जुन एङ्गल लाउँदा नै हुन्छ। अब मैले यही ट्रायङ्गलमा कति म्याग्नेटिक फिल्ड भयो भनेर मैले निकालेँ। यो magnetic field due to side BC भनेर लेखेँ। बिसी भन्ने साइडको कारणले गर्दा म्याग्नेटिक फिल्ड कति भयो भन्दाखेरि BBC equals to mu naught into current भनेको हामीलाई 10 एम्पियर दिएको छ, 10 divide by 4 pi into R भनेको चाहिँ 0.2886 भयो, into sine 60 degree plus sine 60 degree भयो। तपाईँहरूले यहाँनिर यो साइड र यो साइड चाहिँ लिन मिल्दैन, किन भन्दाखेरि कन्डक्टरमा हामीले लिनुपर्ने साइड भनेकै यही दुईटा एङ्गल लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो एङ्गल र यो एङ्गल चाहिँ नलिनु होला। म्यु नट भनेको चाहिँ 4 पाई इन्टु 10 को पावर -7 हो, into 10 divide by 4 pi into 0.2886 भयो, इन्टु साइन 60 भनेको चाहिँ √3/2 हो, प्लस √3/2 भयो। अब यसमा 4 पाई र 4 पाई क्यान्सल भयो, √3 by 2 plus √3 by 2 भनेको चाहिँ 2 √3 बाई 2 हुन्छ, 2 2 काटियो भने √3 मात्र आउने भयो। यसलाई क्यालकुलेट गर्दाखेरि पुरै तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने चाहिँ, तपाईँले यसलाई पुरै क्यालकुलेट गर्नुहुन्छ भने चाहिँ 6 इन्टु 10 को पावर -6 टेस्ला आउने भयो। एउटा बिसी साइडको कारणले गर्दाखेरि तपाईँको 6 इन्टु 10 को पावर -6 आउने भयो। एबी साइडको कारणले गर्दा पनि त्यही आउँछ, एसी साइडको कारणले गर्दा पनि त्यही आउँछ। त्यो कारणले गर्दाखेरि बी नेट भनेको चाहिँ बीबीसी को कारणले गर्दा प्लस बिएसी को कारणले गर्दा प्लस बिएबी को कारणले गर्दाखेरि सबैको म्याग्नेटिक फिल्ड एउटै हो, त्यो कारणले गर्दाखेरि 3 इन्टु 6 इन्टु 10को पावर -6 टेस्ला भयो, इक्वल्स टु 18 इन्टु 10को पावर -6 टेस्ला हुन आउने भयो।